24 वर्ष अघि दक्षिण कोरियाको सियोलमा भएको विश्वकप उद्घाटन खेलमा सेनेगलले त्यतिबेलाको विश्व च्याम्पियन फ्रान्सलाई 1-0ले हराएर विश्व फुटबललाई स्तब्ध बनाएको थियो। उक्त खेलको एकमात्रै गोल सेनेगलका दिवंगत खेलाडी पापा बुवा डियोपले गरेका थिए। यता समूह आईको उद्घाटन खेलमा सेनेगलले मङ्गलबार राति फ्रान्स विरुद्ध त्यही ऐतिहासिक नतिजा दोहोर्याउने लक्ष्य राखेको छ। अमेरिकाको इस्ट रदरफोर्डमा हुने खेलमा सेनेगलले सन् 2002 को विश्वकपमा हासिल गरेको चर्चा र सफलतालाई पुनः एकपटक सम्झनामा ल्याउने प्रयास गर्नेछ। रमाइलो पक्ष के छ भने अहिलेका सेनेगलका प्रशिक्षक थियाबव स्वयं सन् 2002 का फ्रान्सलाई हराउने टोलीका सदस्य थिए। यता फ्रान्सले गत जुन 4मा भएको मैत्रीपूर्ण खेलमा आइभरी कोस्टसँग 2-1 को हार बेहोरेको थियो। के यो हारले केही सङ्केत गरेको छ? होइन, किनभने 4 दिनपछि उत्तरी आयरल्यान्डमाथि 3-1 को जित निकालेर फ्रान्सले पुनरागमनको सन्देश दिइसकेको छ। उसले पछिल्ला 10 मध्ये 9 खेलमा 2 वा सोभन्दा बढी गोल समेत गरेको छ। त्यति मात्रै होइन, प्रशिक्षक डिडियर डेस्च्याम्प नेतृत्वको फ्रान्स साबिक उपविजेताका हैसियतसहित विश्वकपमा सहभागी छ र सन् 2022 को विश्वकप फाइनलमा भोगेको निराशालाई बिर्सँदै यस सिजन उपाधि जितेर डेस्च्याम्प आफ्नो कार्यकाल सुखद अन्त्य गर्ने लक्ष्यमा छन्। त्यसलाई सार्थकता दिन र टिम युनिटी बलियो बनाउने भन्दै उनले कामाभिङ्गा, इकिटिके र कोलो मुआनी जस्ता स्टार खेलाडीलाई बाहिर राखेका छन्। खेलाडी र प्रशिक्षक दुवै भूमिकामा विश्वकप जित्ने दुर्लभ कीर्तिमान बनाएका डेस्च्याम्पले विश्वकपमा फ्रान्सलाई 14 खेलमा जित दिलाएका छन्। यदि समूह चरणमा उत्कृष्ट प्रदर्शन गरे उनले जर्मनीका पूर्व प्रशिक्षक हेल्मुट सोनको 16 जितको कीर्तिमानलाई चुनौती दिन सक्नेछन्। उता सेनेगलले पनि अफ्रिका छनौटमा अपराजित रहँदै लगातार तेस्रो विश्वकपमा स्थान सुरक्षित गरेको थियो। रुस विश्वकपमा समूह चरणबाटै बिदा भएको सेनेगल कतार विश्वकपको अन्तिम 16सम्म पुगेको थियो। तर ऊ यसपटक केही नयाँ गर्ने सोच लिएर मैदानमा आउँदैछ। अफ्रिकी लायन्सले सन् 2021 को अफ्रिका कप अफ नेसन्सको उपाधि जितेको थियो। प्रशिक्षक पाप थियापको टोलीले विश्वकप तयारीका क्रममा पेरु र गाम्बियालाई हराएको थियो। तर अन्तिम दुई मैत्रीपूर्ण खेलमा भने सहआयोजक अमेरिकासँग 3-2 को हार तथा साउदी अरेबियासँग गोलरहित बराबरी खेलेको थियो। साउदी अरेबिया विरुद्ध गोल गर्न नसक्दा सेनेगलको लगातार 17 खेलसम्म गोलको श्रृङ्खला समाप्त भएको थियो। अहिले भने 7 मध्ये 5 खेलमा क्लिन सिट राख्दै डिफेन्स लाइनअप बलियो भएको प्रमाण दिइसकेको छ। फ्रान्सका डिफेन्डर विलियम सालिबाको चोटको समस्या समाधान भएपछि समर्थकलाई केही ढुक्क भएको छ। जुल्स कुन्डे फिट छन् भने पहिलो रोजाइका गोलरक्षक माइक मन्यानको अवस्था सामान्य छ। फ्रान्सको अट्याकको मुख्य जिम्मेवारी कप्तान किलियन एम्बापे र औस्मान डेम्बेलेमाथि हुनेछ। च्याम्पियन्स लिग जितेका डेम्बेले र यो सिजन क्लबबाट केही नजितेका एम्बापेको डुओ कस्तो होला, त्यो भने हेर्न बाँकी छ। एम्बापेले हालसम्म फ्रान्सका लागि 56 गोल गर्दाको अनुभव र युवा जोसमाथि उनलाई आज कीर्तिमान बनाउने अवसर समेत रहनेछ। उनी सर्वाधिक गोलकर्ताको कीर्तिमान बराबरी गर्न केवल एक गोल टाढा छन्। उता सन् 2022 को विश्वकप चोटका कारण गुमाएका सेनेगलका स्टार फरवार्ड साडियो माने यसपटक पूर्ण रूपमा फिट छन्। उनी यो खेलको केन्द्रमा रहनेछन्। समर्थकले उनीबाट विङमा जोरदार प्रदर्शनको अपेक्षा गरेका छन्। सेनेगल टोलीमा औस्मान डियाओ, सेरिफ एन्डिएओ, एन्द्रियस गे शारीरिक समस्याबाट गुज्रिए पनि अवस्था गम्भीर छैन। अग्रपङ्क्तिमा निकोलस ज्याक्सनले एनडिएलाई पछि पार्दै सुरुवाती रोजाइ पाउने सम्भावना छ। विश्वकप इतिहासको एक चर्चित अध्याय दोहोरिने कि फ्रान्सले आफ्नो उपाधि अभियान विजय सुरुवात गर्ने भन्ने चासोका साथ विश्व फुटबल समर्थकको नजर आजको खेलमा केन्द्रित रहनेछ।